सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच त्रिपक्षीय वार्ता। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नेताहरूबीच मुलुक सञ्चालन गर्दा साझा सहमति र सहकार्यका आधारमा अगाडि बढ्ने सहमति। मुलुक सञ्चालन गर्दा कतिपय कुरा प्रतिपक्षसँग पनि मिलेर गर्नुपर्ने भएकाले प्रधानमन्त्रीले प्रतिपक्षी दलका नेतासँग छलफल गर्नुभएको नेकपा संसदीय दलका उपनेता सुभाष नेङवानद्वारा जानकारी। नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा वामपन्थी विचारक गोपी रमण उपाध्याय र मनहरी तिमल्सिनाद्वारा सम्पादित जनताको जनवादको आधारहरू नामक पुस्तकको विमोचन। जनताको जनवाद समाजवादी क्रान्तिको सुरुवाती बिन्दु भएको अध्यक्ष दाहालको भनाई। क्रान्ति सम्पन्न भए पनि समाजवादी क्रान्ति पूरा नभएको अध्यक्ष दाहालको जिकिर। तानाशाही राजतन्त्र समाप्त पार्न पुँजीवादीसँग मिलेर क्रान्ति सम्पन्न गरे पनि समाजवाद स्थापनामा पुँजीवादीहरूसँग सहकार्य हुन नसक्ने दावी। प्रदेशको राजधानीका लागि पत्रकारलाई फोन गरेर लबिङ नगर्न प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा नेकपा महासचिव विष्णु पौडेललाई आग्रह। राजधानी बनाउनका लागि पत्रकारलाई फोन गरेर समाचार लेख्न नलगाउन पनि आग्रह। लुम्बिनी भेरी राप्ती सम्झने तर प्रदेश नम्बर 5 बिर्सेर प्रदेशको समृद्धि नहुने भन्दै साझा मनोविज्ञान तयार गर्न मुख्यमन्त्री पोखरेलको सुझाव। प्रदेशको नाम र राजधानीमा आफ्नो व्यक्तिगत स्वार्थ नभएको भन्दै जनता र प्रदेश सांसदको म्यान्डेटमा साझा निर्णय गर्ने पोखरेलको दावी। तामाङ समुदायले शनिबार विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व अर्थात् नयाँ वर्ष मनाए। सुँगुर वर्षको विदाई र मुसा वर्गको स्वागत गर्न देशका विभिन्न ठाउँबाट राजधानी आएका बसोबास गर्ने तामाङ समुदायले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना। तामाङले प्रत्येक जनावरले एक एक पटक शासन गर्छन् भन्ने विश्वाससहित सुँगुर वर्ष अन्त्य भई मुसा वर्ष सुरु भएको जानकारी। सोनाम लोसारलाई मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गका वर्षमा गरिएको छ विभाजन। लोछारको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायतका दलका शीर्ष नेताहरूद्वारा शुभकामना व्यक्त। विविध सांस्कृतिक परम्परा र संस्कृतिले नेपाललाई विश्वमा अलग पहिचान दिएको पनि प्रधानमन्त्रीको शुभकामनामा उल्लेख। चीन र अमेरिकामा संक्रमण फैलिएको नोभेल कोरोना भाइरसबाट नेपाल भने खतरा मुक्त भएको सरकारको दावी। मौसमी भाइरल भएकाले सजग रहनुपर्ने भए पनि जोखिमपूर्ण नरहेको विशेषज्ञहरूको पनि भनाई। चीनबाट आएका नेपाली नागरिक पूर्ण रूपमा निको भइसकेको र हालसम्म उनको संसर्गमा आएका कुनै व्यक्तिमा पनि संक्रमण नदेखेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। विक्रमसम्म 2070 सालबाट सुरु गरिएको बागमती सफाईमा अभियानको 350औं हप्ता पुरा। 350औं हप्तासम्म आइपुग्दा 12,000 टन फोहोर उठ्यो। 2070 जेठ 5 गते गुह्येश्वरी मन्दिरको प्राङ्गणबाट महाअभियानको गरिएको थियो सुरुवात। बागमतीसँगै विष्णुमती, धोबीखोला, हनुमन्ते, मनोहरा, गोदावरी, बल्खु एवं चक्रपथका विभिन्न स्थान तथा भित्री टोलहरूमा समेत सरसफाई। 350औं हप्तामा प्रवेश गरेको अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 द्वारा स्वच्छता र सरसफाइका लागि 24 बुँदे अवधारणा सार्वजनिक। पर्यटकीय दृष्टिकोणमा गण्डकी प्रदेश देशभरिकै उत्कृष्ट प्रदेश भएको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। गण्डकी प्रदेशभित्रका प्राकृतिक सम्पदा, सांस्कृतिक विविधताले ख्याति पाए पनि प्रकृतिले दिएको वरदानको उच्चतम उपयोग हुन नसकेको गुनासो। अहिलेसम्मको राजनीतिक अस्थिरताले प्रवर्धन हुन नसकेका सम्पदाहरूको उच्चतम प्रवर्धन गरी समृद्धिको अभियान अघि बढाउनु वर्तमान सरकारको दायित्व भएको जिकिर। यातायात व्यवसायीका लागि अहिले राम्रो वातावरण बनेको बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री शालिग्राम जमकटेलको भनाई। 2074को निर्वाचनपछि यातायात व्यवसायीहरूले कुनै पनि बन्द हडतालको सामना गर्न नपरेकोले उत्साहित भएर व्यवसायमा लाग्न आग्रह। सरकारले आफूहरूलाई उपेक्षा गरेको यातायात व्यवसायीहरूको गुनासो। सरकारका नीतिका कारण व्यापार घाटा घट्न नसकेको उद्योगी व्यवसायीहरूको आरोप। निकासी घट्दै गएको र पाम आयल निर्यात बढेका कारण व्यापार घाटामा सुधार देखिएको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको भनाई। पाम आयल पनि निर्यातमा अवरोध हुँदा व्यापार घाटा फेरि बढ्ने निश्चित भएको वरिष्ठ उपाध्यक्ष गोल्छाको भनाई।
भन्सारमा ई पेमेन्टको व्यवस्था गरी पैसा बोकेर जानुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठको जोड। ऐन नियम बनाउँदा व्यवसायीलाई कारबाही गर्ने उद्देश्य मात्र राखेर निर्माण गर्न नहुनेमा सरकारको ध्यान आकर्षण। वस्तु निर्यात गर्ने हाउसले पनि उद्योगले जस्तै सहुलियत पाउनुपर्ने नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोरको माग। नेकपाका वरिष्ठ नेता झलनाथ खनालद्वारा क्रान्ति पराजुलीद्वारा लिखित पहिलो उपन्यास डिलको डोपको विमोचन। शिखा सुब्बा बुक्स प्राली लिमिटेडद्वारा आयोजित कार्यक्रममा गरिएको हो उपन्यास विमोचन। डिलको डोपकी लेखक पराजुलीले नारीभित्र लुकेका हजारौं पीडालाई उजागर गर्ने प्रयास गरेको लेखकद्वारा जानकारी। बैंक तथा वित्तीय संस्थालाई पुनः बिग मर्जरमा जान सरकारको आग्रह। मर्जरमा जानेका लागि प्रोत्साहन दिन तयार रहेको सरकारको भनाई। अर्थतन्त्रको आकार अनुसार बैंक वित्तीय संस्थाको संख्या घटाएर अस्वस्थ प्रतिस्पर्धा हटाउन ठूला बैंक वित्तीय संस्थाको मर्जर गर्ने सरकारको निर्णय। राष्ट्र ब्याङ्कले मर्जरमा सहुलियत प्रदान गर्ने भन्दै चालु आर्थिक वर्षको मौद्रिक नीति समेत गरेको थियो सार्वजनिक। मर्जरमा जान चाहने ब्याङ्कहरूलाई आवश्यक परे अन्य सुविधा दिन तयार रहेको अर्थमन्त्रीको प्रतिबद्धता। नेपालमा सडक दुर्घटना न्यूनीकरणका लागि बनेका कानुन कार्यान्वयनको पक्ष फितलो हुँदा दुर्घटना बढ्दो। सवारी दुर्घटना बढ्नुको मुख्य कारण मानवीय लापरवाही भएको ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 2 पथलैयाको भनाई। आर्थिक वर्ष 2076-77 को 6 महिनाको अवधिमा 527 सवारी दुर्घटना भएको प्रदेश नम्बर 2 को ट्राफिक प्रहरीको तथ्याङ्क। दुर्घटना गत आर्थिक वर्षभन्दा 15% बढेको पनि ट्राफिक प्रहरीको भनाई। दुर्घटना न्यूनीकरणका लागि 8 जिल्लामा चेक जाँचका साथै जनचेतना कार्यक्रम सुरु गरिएको प्रदेश नम्बर 2 को ट्राफिक प्रहरी कार्यालयद्वारा जानकारी। एक्याप र एमक्यापलाई प्रदेश मातहत ल्याउने गण्डकी प्रदेश सरकारको निर्णय। महेन्द्र प्रकृति संरक्षण कोषलाई हाल रहेको अन्नपूर्ण प्रकृति संरक्षण कोषको अवधि सकिएपछि गण्डकी प्रदेश सरकारले आफू मातहत ल्याउने गरेको हो निर्णय। मनास्लु संरक्षण आयोजना पनि आफ्नै मातहतमा ल्याउने प्रदेश सरकारको तयारी। गत हप्ता जस्तै यो साता पनि समग्रमा सुन बजार स्थिर। अन्तर्राष्ट्रिय बजारमा ठोस परिवर्तन नदेखिएपछि बजार अन्यलमै रहेका कारण सुन चाँदीको मूल्यमा एक किसिमको स्थिरता देखिएको विश्लेषकहरूको अनुमान। आइतबार बजार खुल्दा तोलाको 75,000 रुपैयाँमा किनबेच भएको सुन साताको अन्तिम दिन शुक्रबार 75,200मा किनबेच। चाँदीको भाउ साताभर 5 रुपैयाँले घटेर शुक्रबार प्रति तोला 885 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। निजी क्षेत्रको वायु सेवा प्रदायक कम्पनी बुद्ध एयरले विभिन्न गन्तव्यमा उडान विस्तार गर्ने। माघ 18 गतेदेखि प्रदेश 2 को राजविराजमा र क्षेत्रीय उडानका रूपमा माघ 20 गतेदेखि विराटनगर पोखरामा उडान भर्ने। दैनिक उडानले पर्यटन प्रवर्धनका साथै नेपाल भ्रमण वर्ष 2020 अभियानलाई समेत टेवा पुग्ने कम्पनीको विश्वास। मध्य भोटेकोशीले प्रभावित क्षेत्रका बासिन्दा र सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासनका लागि दियो नेपाल धितोपत्र बोर्डमा निवेदन। कम्पनीले प्रभावित क्षेत्रका लागि 25 करोड रुपैयाँको प्राथमिक सेयर निष्कासन गर्ने। कम्पनीले प्रभावित क्षेत्रका लागि सेयर बिक्री नै नभई सर्वसाधारणका लागि पनि सेयर निष्कासनका लागि भन्दै बोर्डमा दिएको छ निवेदन। एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाले 47 करोड 55 लाख रुपैयाँको प्राथमिक सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा निवेदन। लघुवित्त वित्तीय संस्थाहरूमध्ये यो अहिलेसम्मकै सबैभन्दा धेरै प्राथमिक सेयरको निष्कासन हुने। सामुदायिक वन उपभोक्ता महासंघद्वारा महिला सदस्यहरूलाई प्रशिक्षण सुरु। 2 दिने प्रशिक्षण कार्यक्रमको पहिलो दिन महिलालाई कसरी बोल्ने र नेतृत्व गर्न भन्ने विषयमा प्रशिक्षण दिएको आयोजकद्वारा जानकारी। प्रशिक्षणको दोस्रो दिन आइतबार जलवायु परिवर्तनलाई लक्षित गरी प्रशिक्षण दिइने भनाई। नाइटिङ्गल इन्टरनेसनल स्कुलले मनायो 27औं स्थापना दिवस। स्थापना दिवसका अवसरमा ललितपुरको सैनिक मैदानमा बृहत खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आयोजना। कार्यक्रममा विद्यार्थीहरूद्वारा संस्कृति झल्कने नृत्य र डिल प्रदर्शन। नेपाल विद्युत प्राधिकरणद्वारा मुख्य सहर र राजमार्गमा 50वटा चार्जिङ स्टेसन स्थापनाका लागि ग्लोबल बोलपत्र आह्वान। काठमाडौँ राजमार्ग क्षेत्र र मोफसलका सहरहरूमा गरी कुल 50वटा चार्जिङ स्टेसन निर्माण गर्ने प्राधिकरणको तयारी। चार्जिङ स्टेसनमा ठूला बस पनि चार्ज गर्न सकिने। विशेष गरी सवारी साधनको धेरै आवतजावत हुने स्थानमा छिटो चार्ज हुने स्टेसन राखिने प्राधिकरणको भनाई।
मुलुकको विभिन्न स्थानमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु। धादिङमा प्रदेश नम्बर 3 02009 प 5960 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री बद्री बहादुर कार्कीको मृत्यु। सप्तरीमा ना 6 ख 4052 नम्बरको ट्रकले बा 89 प 5292 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवार धनकुटाका रामबहादुर कुँवरको मृत्यु। बैतडीमा से 2 त 901 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक कैलालीका दिलबहादुर चौधरीको मृत्यु। नवलपुरमा लु 1 ख 7484 नम्बरको बसको ठक्करबाट भारतका धरम माझीको मृत्यु। सर्लाहीमा ग 1 ख 8140 नम्बरको बसको ठक्करबाट छोयाङ दोर्जेको मृत्यु। टर्कीको पूर्वी क्षेत्र केन्द्रबिन्दु भएर 6.8 म्याग्निच्युडको भूकम्प जाँदा 21 जनाको मृत्यु। भूकम्पका कारण 1000 भन्दा बढी घाइते। सिरिया, लेबनान तथा इरानसम्म भूकम्पको धक्का महसुस। उद्धार तथा राहतको काम जारी रहेको विपद तथा आपतकालीन अवस्था व्यवस्थापन एजेन्सीको भनाई। चीनमा महामारीका रूपमा फैलिएको नयाँ कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 41 पुग्यो। अहिलेसम्म चीनमा 1287 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या अझ बढ्न सक्ने विज्ञहरूको अनुमान। डिसेम्बरमा वुहानमा पहिलो पटक देखिएको नयाँ कोरोना भाइरसको संक्रमण हाल चीनका विभिन्न क्षेत्रमा फैलियो। अमेरिका, फ्रान्स, दक्षिण कोरिया, थाइल्यान्ड, नेपालमा समेत भेटिएको पुष्टि। चीनभन्दा बाहिरका मुलुकमा संक्रमण पुष्टि हुनेमा अधिकांश चीनबाटै फर्किएका व्यक्ति। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको त्रिभुवन आर्मी क्लब बराबरीमा रोकियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मी 10 खेलाडीमा सीमित न्युरो टिम एनआरटी क्लबसँग गोलरहित रोकिएको हो बराबरीमा। खेलको इन्जुरी समयमा जुनियर निकेन गुएले दोहोरो पहेँलो कार्डसहित रातो कार्ड पाउँदा एनआरटी समेटिएको थियो 10 खेलाडीमा। बराबरीसँगै आर्मीले शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाउने मौका पनि गुमायो। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी पाल्पामा विजय दौड भिक्टोरी रन 2076को आयोजना। पर्यटन प्रवर्धनमा जिल्लाको 10वटै स्थानीय तह र नेपाली सेनाको गोरखदल गणको आयोजनामा प्रतियोगितामा 21 किलोमिटर खुल्ला म्याराथनमा काठमाडौँका नरेन्द्र सिंह राउत प्रथम। शीर्ष वरीयताका रफाएल नाडल अस्ट्रेलियन ओपन टेनिसको चौथो चरणमा प्रवेश। मेलबर्न पार्कमा भएको खेलमा आफ्नै देशका पाब्लो कारेनो बुस्टालाई सोझो सेटमा हराउँदै नाडलले गरे चौथो चरणको यात्रा सुरक्षित। प्री क्वार्टर फाइनलमा नाडालले अस्ट्रेलियन निक किगियोस वा रसियन कारेन खाचानोभसँग प्रतिस्पर्धा गर्ने। वेस्ट इन्डिजका पूर्व अलराउन्डर ड्वेन स्मिथले एभरेस्ट प्रिमियर लिग EPLमा भइरहवा ग्ल्याडिएटर्सको प्रतिनिधित्व गर्ने। 36 वर्षीय स्मिथलाई यस सिजनका लागि अनुबन्ध गरेको क्लबद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.comमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।